दर्शकबिन नमस्कार, म दीपक नेपाली। आज म बागलुङ जिल्लाको बुढीगाड गाउँपालिकाको यो सिसाखानीको स्याला भन्ने ठाउँमा छु। दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ यो ठुलो मकैबारी छ। यो मकैबारीभित्र दुईवटा प्रतिभाहरू छन् र तपाईँलाई ती मिठो प्रतिभा हामी देखाउनेछौँ, अर्ग्यानिक प्रतिभा। र अर्ग्यानिक प्रतिभा खोज्नको लागि म बागलुङमा छु। नमस्कार आमा, नमस्ते।
नमस्ते नमस्ते, सन्चै छु बाबु।
सन्चै हुनुहुन्छ आमा? ओहो, अनि यो मकै खन्न कतिखेर सुरु गर्नुभएको आमा?
यो मखन नै हिजोबाट हो।
हिजोबाट।
हजुर।
यो सकिएको छैन अझै, पछाडि नातिनीहरू हुन्?
औ हजुर, तलै पाइ छ, तलै पाइ।
एहे। अनि दर्शकबिन यहाँ बहिनीहरू छन्। नमस्ते सबैलाई, नमस्कार है दुवैजनालाई।
नमस्ते। नमस्ते दाइ।
सन्चै छ?
हजुर सन्चै।
अनि गीत गाउने दिदीले कि बहिनीले?
मैले।
ए, तपाईँ बहिनी कि दिदी?
म बहिनी।
बहिनी है।
हजुर।
ल, आज हामी तपाईँको प्रतिभा सुन्नको लागि हामी टाढाबाट आएको छौँ।
हजुर।
एकछिन मकैबारी दरम दरम गर्ने हो कि होइन गीत गाउने हो? गीत गाउनुहुन्छ नि होइन?
हजुर।
ल दिदी उता जाने, बहिनी यता आउनु। ल दर्शकबिन, आज उहाँहरूको प्रतिभा म तपाईँलाई जस्ताको तस्तै सुनाउनको लागि यहाँ आएको छु। र चाहिँ यहाँ बहिनीले चाहिँ मिठो गीत गाउँछन् भन्ने मलाई थाहा भइसकेपछि मैले खोज्दै खोज्दै यो ठाउँमा आएको छु। ल, अनि तपाईँको नाम चाहिँ?
मेरो नाम करिश्मा विश्वकर्मा।
करिश्मा विश्वकर्मा।
हजुर।
कति वर्षको हुनुभयो?
म 18।
18। अनि कतिमा पढ्नुहुन्छ?
11।
11। यो मकैबारीमा चाहिँ खन्दै हुनुहुँदो रहेछ होइन?
हजुर।
बिहानैदेखि हो?
हजुर, बिहानदेखि नै।
ए, कतिको धौ भएको छ?
एकदमै।
एकदमै है। अनि उता दिदीलाई कतिको धौ भएको छ त?
एकदमै भनौँ।
अब तिमी के अरे तपाईँले नि गाइदिने भएदेखि अब आराम हुन्थ्यो होला। अब ल ताली चाहिँ बजाउनु पर्छ है।
हुन्छ।
ल सुरुमै हाम्रो दर्शकहरूलाई चाहिँ एउटा गीत गाएर सुनाइहाल्नु पर्यो है।
हुन्छ।
ल।
हे रुखमा तिम्रो गतिलो साङ छ, मलाई उर्याउँछ र कहाँ लान्छ, म झरेको पात तिमी नझरेको पात, रुखमा तिम्रो गतिलो साङ छ, मलाई उर्याउँछ र कहाँ लान्छ, म झरेको पात तिमी नझरेको पात, म झरेको पात तिमी नझरेको पात।
आहा, अनि यो हावाहुरीको डर छ होइन, उडाएर कहाँ लान्छ? मकैबारीमा दर्याम दर्याम गर्दाखेरि चाहिँ हावाले उडाएर लाने कि भन्ने टेन्सन भइसक्यो होइन।
हजुर हजुर।
अनि मकैबारी दर्याम दर्याम भन्ने कि सुन्नुभएको छ? ल अलिकति त्यो पनि गाइदिनुहोस् त।
त्यति सुनेको छैन, टिकटकमा मात्र सुनेको।
हो, ल जति सुन्नु त्यति है।
यता पनि लपक्क उता पनि लपक्क, यो केटाको जातै यस्तो दरेम दरेम। हे यता पनि लपक्क उता पनि लपक्क, यो केटाको जातै यस्तो दरेम दरेम। हे मकै बारी दरेम दरेम, हरियो काँक्रा करेम करेम, दरेम दरेम।
आहा, निकै नै मिठो प्रतिभा। आज हामी मिठो प्रतिभा खोज्नको लागि यति बेला बागलुङ जिल्लाको यो बुढीगाड गाउँपालिकाको सिसाखानी यो स्याला भन्ने ठाउँमा आएको छु। दर्शकबिन, यो अर्ग्यानिक प्रतिभा हो। यो गाउँ पाखामा मकै खन्दै, यो सिजनमा मकै खन्दै मिठो गीत गाउँदै गरेकी हाम्रो करिश्मासँग हामी कुराकानी गर्दैछौँ। र अझै पनि गीत सङ्गीतमा मिठो एउटा लगाव रहेछ। अहिले दिदी यता आउनु पऱ्यो कि? यता अलि यता आउनु पऱ्यो है। किन लाज लाग्यो र? यताबाट देखाउनु पर्यो। अनि ल म पनि अब दिदीको पनि एउटा मिठो प्रतिभा सुन्नै पर्छ, जति जाने त्यति ल।
ओ म जान्दिनँ। नै नै जान्दिनँ म त।
लजाउनुमा त जानेको हो। यता हेर्नुहोस् त, यता हेर्नु न, गफ त गर्नुहुन्छ नि, हुन्छ न?
हुन्छ।
हुन्छ। कतिमा पढ्नुहुन्छ?
नै पर्दैन,
किन छोडेको त?
यत्तिकै।
कति पढ्नुभयो?
8 पास मात्रै हो।
8 पास है।
हजुर हजुर।
बहिनीलाई पढाएर आफू चाहिँ नपढेको है। अनि आफूलाई पढाउँ पढाउँ लाग्यो लागेन?
लाग्न त लाग्यो।
अनि अब फेरि सुरु पढ्दा नि के हुन्न, 8बाट पढ्दा नि के हुन्न,
हो कि अब नभन्नु।
नपढ्ने है। यो मकैबारीमा यसो दराम दराम गर्ने हिँड्ने।
हजुर हजुर।
को को आउनु भएको छ त यहाँ मकै खन्नलाई? के भन्छ मकै खन्ने भन्ने कि उकारो लाउने के भन्नेलाई?
हजुर, मकै खन्ने नै हुन्छ।
ए मकै खन्ने है।
हजुर,
मतलब बहिनीले गीत गाउँदा गीत गाउने रहर त लाग्छ होला नि?
लाग्छ, लाग्न त गीत गाउनु चाहिँ आउँदैन।
यता मलाई हेर्ने क्या, भुइँतिर हेरेर कुरा गर्नुभएको छ। ल त्यसो भए बहिनीको गीतमा ताली बजाउनु पर्यो त्यसो भए।
हुन्छ।
अब एउटा यसो नाच्ने खालको गीत गाउनु पर्यो।
छोटो नाच्नु।
हुन्छ।
मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ भट्टु मलाई छोडेर। मोहनी लगायो कि कपाल कोरेर ऐना हेरेर, अन्त नजर नलाउ भेन मलाई छोडेर, अन्त नजर नलाउ भेन मलाई छोडेर। हे धनको भारी बोकेर फर्किन्छु यति भन, जीवनभर पर्खिन्छु कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर।
आहा, मिठो छ गीत त। अनि गीत चाहिँ गाउनुपर्छ, म चाहिँ कलाकार बन्नुपर्छ भन्ने कसरी जाग्यो त्यो मनमा?
पहिला पहिला त गाउँदैन थिएँ, पछि पछि आफै कताबाट चाहिँ गीत आफै गाउने भन्ने सोच आयो।
नउठ्ने केटा नपेट कान्छ
अनि पछि पछि जुन साना साना बाल कलाकारहरूले गाएपछिबाट चाहिँ मैले पनि गाउनुपर्छ भन्ने लाग्यो।
ए भनेपछि बाल कलाकारहरू भाइरल भइरहँदा, उनीहरू चाहिँ स्टुडियोमा गएर गीत गाउँदा होइन, एल्बम उनीहरूको एल्बमहरू आउँदा आफू पनि हुन पाए हुन्थ्यो भन्ने हुन्थ्यो।
हजुर हजुर।
अनि मिडियाहरूलाई धेरै फोन हान्नुभयो? कसलाई फोन हान्नुभयो?
भोजराज थापा दाइलाई पनि हानेको, अनि हजुर त आइहाल्नु भयो। अनि त्यसपछि अनि हाम्रै गाउँको चाहिँ हेम विश्वकर्मा दाइले पनि लिनुभएको
हजुर। ए अनि भनेपछि के लाग्छ, गीत गाएरै म चाहिँ भोलि ठुलो मान्छे बनाउँला, परिवार पालौँला भन्ने सोच बनाउनु भएको छ भएको छैन? के भनेको थियो?
छ भनेको।
11 पढ्दै हुनुहुन्छ है।
हजुर।
ल अब म तपाईँको अर्को गीत सुन्छु ल।
जुन बेलामा त्यो तिम्रो साथ छैन, नरोएको दिन छैन, रात छैन, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
निकै नै मिठो प्रतिभा आज हामी तपाईँलाई देखाइराखेका छौँ दर्शकवृन्द। र आज हामी बागलुङ जिल्लाको बडीघाटको यो सिसाखानीको स्यालामा छौँ। र सँगै आज दुई बहिनीलाई हामी चाहिँ मकै खन्दै गरेको अवस्थामा देख्यौँ। मलाई थाहा थियो यी बहिनीले चाहिँ मिठो गीत गाउँछन् र उनलाई चाहिँ भेट्नुपर्छ, उहाँको प्रतिभाको एउटा हामीले चाहिँ सम्मान गर्नुपर्छ र जस्तो छ त्यस्तै प्रतिभा हामीले चाहिँ मिडियाको माध्यमबाट तपाईँहरूलाई सुनाउनुपर्छ भन्ने लागेर हामी चाहिँ यति बेला उहाँलाई भेट्नको लागि आएका छौँ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
धन्यवाद।
धन्यवाद मात्र। दर्शकहरूको लागि एउटा गीत सुनाइदिनु पर्यो फेरि,
सुनाउनु।
दर्शकहरूको स्पेसल दर्शकहरूको लागि।
हे छाता ओझेल पारिदेऊ घाम पर्यो, आजै भेटौँ जरुरी काम पर्यो, जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमा आऊ आज कोही नि छैन। पारिदेऊ घाम पर्यो आजै भेटौँ जरुरी काम पर्यो, जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमा आऊ आज कोही नि छैन।
आहा, निकै नै मिठो। अनि कतिको सुन्नुहुन्छ बहिनीको गीत?
एकदमै सुनिन्छ, एकदमै राम्रो लाग्छ।
कस्तो लाग्छ प्रतिभा बहिनी? के भन्छन् बहिनीले?
कलाकार बन्ने हो भन्नुहुन्छ।
है, के लाग्छ बहिनी कलाकार बन्न सक्ने जस्तो लाग्छ लाग्दैन?
हजुर लाग्छ।
लाग्छ है।
हजुर
अनि बहिनीको प्रतिभा जस्तै सुरुमा चाहिँ सानैमा पनि बहिनीले गाएको कतिको याद छ बहिनी गीत?
छ अलिअलि।
कतिको गाउँथिन्?
एकदमै राम्रो गाउँथेँ सानैदेखि।
राम्रै गाउँथिन् है।
हजुर
जो दिदीले बहिनीले गाउने दिदी नाच्ने त हुन्छ होला नि।
हजुर त्यस्तै भनौँ।
ल त्यसमा एउटा गीत गाउनु नाच्नुहुन्छ ल। ल को त ल फाइनल नाचिहाल्नुहुन्छ नि। ल सुरु गर्नु त।
भोक नाच्दैन।
होइन अलिअलि नाच्नु पऱ्यो नि।
हो
नाच्नु न के हुन्छ र?
लाज लाग्छ हो नै।
लाज लाग्छ बहिनीले त नलजै गर्नुभएको छ त।
हजुर
ल
हो
यत्रो हेर्ने दर्शकसम्म हुटिङ आएछ, यति हुटिङ आयो भए उहाँले कति गीत गाउनुहुन्छ होइन? अझै
डल्लीलाई पनि बोलाइदियो नाच्न। डल्लीलाई।
नाच्ने ल ल गीत नगाइरहेको कि नत्र गाइहाल्नु।
हो हो नै नाच्दिनँ
नाच्ने है। ल ठिक छ दर्शकवृन्द, हामी यो अर्ग्यानिक प्रतिभा हामी तपाईँलाई देखायौँ। कस्तो लाग्यो जस्तो लाग्यो उस्तै सुझाव सल्लाह चाहिँ दिन नभुल्नुहोला। हुन्छ, हामी अहिले चाहिँ जान्छौँ। मिठो प्रतिभा छ, यो प्रतिभाले ठाउँ पाओस् होइन। भोलि अवसर आएछ भने फेरि तपाईँलाई खोज्दै फेरि शीर्षखानीमा फर्केर आउनेछौँ। अहिले भने मकै बारीमा मिठो गीत गाइदिनु भयो। अन्तिममा हाम्रो दर्शकलाई केही भन्ने मन छ, इच्छा छ?
भन् कि।
अब मेरो गीतलाई मन पराइदिनु होला, धेरै माया गरिदिनु होला भन्न चाहन्छु।